सन् 1997बाट अटो इन्डस्ट्रीमा प्रवेश गरेको चाइनिज अटोमेकर कम्पनी जिलीद्वारा चाइनामा उत्पादन गरिएको अनि 9 अक्टोबर 2024मा चाइनामा लन्च गरिएको बी सेगमेन्टको ह्याचब्याक इभी जिली जिङयुवान, जसलाई चाइनामा जिली जियोमी अथवा जिली स्टार विशको नामले पनि चिनिन्छ। यो गाडीलाई जिलीको आफ्नै सब ब्रान्ड पोटोनले रिब्रान्ड गरेर पोटोन इमास 5 को नामले मलेसियन मार्केटमा उतार्ने तयारी गरिरहेको छ र अबको केही समयपछि यो गाडी नेपालमा पनि पक्कै आउने नै छ। आजको यस भिडियोमा यो जिली जिङयुवान, जिली जियोमी अथवा पोटोन इमास 5 भन्ने गाडी आखिर कस्तो छ, यसको मूल्य, प्रतिस्पर्धा, फिचर्सहरू र राम्रा नराम्रा पक्षहरूको बारेमा केन्द्रित रहेर कुराहरू गर्नेछु। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते साथीहरू, मेरो युट्युब च्यानल टेक्निकल लेनमा यहाँहरूलाई स्वागत छ। अब विषयको सुरु गरौँ यो गाडीको साइजबाट। यो गाडी 4135 mm 13.57 फिट अथवा 4.14 मिटर लामो रहेको हुन्छ। 1805 mm 5.92 फिट अथवा 1.81 मिटर फराकिलो रहेको हुन्छ भने यो गाडी 1570 mm 5.15 फिट अथवा 1.57 मिटर अग्लो रहेको हुन्छ। यो गाडीको व्हील बेस 2650 mm 8.69 फिट अथवा 2.65 मिटर रहेको हुन्छ। यो गाडीलाई BYD डल्फिनको साइजसँग तुलना गरेर हेर्दा यो गाडी BYD dolphin भन्दा लम्बाइमा 155 mm ले छोटो, चौडाइमा 35 mm ले धेरै फराकिलो र उचाइमा बराबर रहेको अनि व्हील बेसमा 50 mm ले सानो रहेको देखिन्छ। यो गाडीको ग्राउन्ड क्लियरेन्सको बारेमा अफिसियल डेटा त अहिलेसम्म उपलब्ध छैन, तर पनि 170 mm अथवा 6.7 इन्चको आसपासमा हुन्छ कि जस्तो देखिन्छ। र यो गाडीको एप्रोच एङ्गल 19 डिग्री अनि डिपार्चर एङ्गल पनि 19 डिग्री नै रहेको हुन्छ। यो गाडीको बुट स्पेस 375 लिटर रहेको हुन्छ र पछाडिको सबै सिटहरू फोल्ड गरेर 1320 लिटरसम्म बनाउन सकिन्छ। साथै यो गाडीमा अगाडि बोनेट मुनि 70 लिटरको फ्रङ्क स्टोरेज पनि रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको वेट अथवा वजनको बारेमा। यो गाडीको कर्ब वेट यसको मोडेल अनुसार 1215 केजीदेखि 1285 केजीसम्म अनि ग्रोस वेट 1590 केजीदेखि 1660 केजीसम्म रहेको हुन्छ। यो एउटा रियर व्हील ड्राइभ गाडी हो। यसको मतलब यो गाडीमा मोटरलाई गाडीको पछाडि भागमा राखिएको हुन्छ र यस्तो गाडीको सबै पावर यसको पछाडिको दुईवटा व्हीलहरूमा रहेको हुन्छ। यो गाडीको मिनिमम टर्निङ रेडियस 4.95 मिटर रहेको हुन्छ। यो गाडीमा बुटसहित 5वटा ढोका, 2वटा रो अनि 5 सिट क्षमता रहेको हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड ZEV र जिलीको global intelligent new energy architecture GEA प्लेटफर्ममा आधारित रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यसको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडीमा IP67 CATL को LFP battery liquid cooling सिस्टमको साथमा प्रयोग गरिएको हुन्छ र साथमा IP67 11 in 1 intelligent electric drive interior PMSM भन्ने मोटरको प्रयोग गरिएको हुन्छ। यो गाडी स्ट्यान्डर्ड रेन्ज र लङ रेन्ज गरेर दुईवटा ब्याट्री प्याक अप्सनहरूमा चाइनामा उपलब्ध छ। अब कुरा गरौँ यो गाडीको स्ट्यान्डर्ड रेन्ज ब्याट्री प्याक अप्सनको बारेमा। यो ब्याट्री प्याकमा 30.12 किलोवाट our क्यापासिटीको ब्याट्री 58 किलोवाट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर 78 BHP र 130 Nm torque रहेको हुन्छ। यो ब्याट्री प्याकले बढीमा 50 किलोवाटसम्मको DC fast charging support गर्दछ। यो ब्याट्री प्याकलाई 6.6 किलोवाटको चार्जरले लगभग 5 घण्टामा फुल चार्ज अनि 50 किलोवाटको DC fast चार्जरले 21 मिनटमा 30 देखि 80% चार्ज गर्न सकिन्छ। यो ब्याट्री प्याकको CLTC range 310 kilometre, WLTP range 250 kilometre रहेको हुन्छ, तर रियल लाइफमा यसको रेन्ज लगभग 220 किलोमिटरको आसपासमा हुन्छ। अब कुरा गरौँ यो गाडीको लङ रेन्ज ब्याट्री प्याक अप्सनको बारेमा। यो ब्याट्री प्याकमा 40.16 किलोवाट our क्यापेसिटीको ब्याट्री 85 किलोवाट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर 114 BHP र 150 NM torque रहेको हुन्छ। यो ब्याट्री प्याकले बढीमा 70 किलोवाटसम्मको DC fast charging support गर्दछ। यो ब्याट्री प्याकलाई 6.6 किलोवाटको चार्जरले लगभग 6.7 घण्टामा फुल चार्ज अनि 70 किलोवाटको DC fast चार्जरले 21 मिनटमा 30 देखि 80% चार्ज गर्न सकिन्छ। यो ब्याट्री प्याकको CLTC range 410 kilometre, WLTP range 330 kilometre रहेको हुन्छ, तर रियल लाइफमा यसको रेन्ज लगभग 300 किलोमिटरको आसपासमा हुन्छ। यो गाडी पनि अरू इलेक्ट्रिक गाडीहरू जस्तै सिङ्गल स्पिड अटोमेटिक गियर बक्समा उपलब्ध हुनेछ। यो गाडीको टप स्पिड यसको मोटरको पावर अनुसार 125 देखि 135 किलोमिटर प्रति घण्टा रहेको हुन्छ। यो गाडीलाई 0 देखि 50 किलोमिटर पुग्न मात्र 3.9 सेकेन्ड लाग्ने कम्पनीको दावी छ। अब कुरा गरौँ यो गाडीका मोडेलहरू अथवा भेरिएन्टहरूको बारेमा। यो गाडी youth edition, dream edition, free edition, exploration edition र एक्सप्लोरेसन प्लस एडिसन गरेर जम्मा 5वटा मोडेल अथवा भेरिएन्टहरूमा चाइनामा उपलब्ध छन्। अब नेपालमा यसका कतिवटा मोडेलहरू अथवा भेरिएन्टहरू आउँछन् त्यो भने हेर्न बाँकी नै छ। अब कुरा गरौँ यो गाडीका टायरहरू अथवा व्हीलहरूको बारेमा। यो गाडी 16 इन्चको एउटा मात्र टायर साइज अप्सनमा उपलब्ध हुन्छ। यो गाडीमा 205 60 R 16 इन्चको रेडियल ट्युबलेस टायरहरू 4 लिफ क्लोभर स्टाइल अलोय व्हीलहरूको साथमा राखिएको हुन्छ। यो गाडीमा कुनै पनि स्पेयर टायर हुने छैन, तर टायर रिपेयर किट भने राखिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू अथवा सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि व्हीलहरूमा भेन्टिलेटेड डिस्क ब्रेकहरू र पछाडि व्हीलहरूमा सोलिड डिस्क ब्रेकहरूको प्रयोग गरिएको हुन्छ। यो गाडीमा पार्किङ ब्रेकको लागि इलेक्ट्रोनिक पार्किङ ब्रेक अटो होल्डको सुविधासहित प्रयोग गरिएको हुन्छ र यो गाडीको अगाडि भागमा म्याकफर्सन स्टडको इन्डिपेन्डेन्ट सस्पेन्सनहरू र पछाडि भागमा मल्टिलिङ्क इन्डिपेन्डेन्ट सस्पेन्सनहरूको प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी white, silver, grey, blue, cream, pink र ग्रिन गरेर जम्मा 7वटा एक्सटेरियर कलरहरूमा अनि व्हाइट र ग्रिन गरेर दुईवटा इन्टेरियर कलरहरूमा चाइनामा उपलब्ध छन्। अब नेपालमा यो गाडीका कतिवटा कलरहरू आउँछन् त्यो भने गाडी आएपछि मात्र थाहा हुनेछ। अब कुरा गरौँ यो गाडीका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
6 airbags. Anti-lock braking system, ABS. Electronic brake force distribution, EBD. Shield battery safe system with battery Doctor BMS 3.0. Electronic stability control, ESC. Electronic rollover protection, ARP. Brake assist system, BA. Central locking and speed alert. Super endurance mode. Traction control system, TCS. Tire pressure monitoring system, TPMS. Braking energy or regenerative braking. Electronic parking brake with auto hold and auto parking. 540 degrees cameras and sensors. Hill start assist and hill descent control. Automatic door lock while driving. All seat 3-point seat belts with reminder. Child safety locks. ISOFIX child seat mounts. Level 2 ADAS features. Full speed adaptive cruise control, ACC. Lane departure warning, LDW. Traffic sign recognition, TSR. Front vehicle departure reminder, FVD. Active emergency braking assist with pedestrian recognition function, AEB. Intelligent high and low beam control, IHBC.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Keyless entry and keyless start. Smart remote and Bluetooth car key. Front windshield wipers. Auto and adjustable LED headlights with delayed off function. LED daylight running lamps, DRLs. Light feather LED taillights. Electric adjustable, auto foldable and heated ORVM with side indicators. Rear window electric heating and defogging. Integrated antenna. Dual drive anti-pinch electric tailgate. Semi-hidden door handles. 540 degrees panoramic view with chassis perspective function. 3 rear parking sensors. External speaker. CCS to vehicle charging port. 3.3 kilowatts vehicle to load, V2L, function. 16-inch tires with 4-leaf clover alloy wheels.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
Tilt adjustable, electric powered, multifunction, leather-wrapped dual-tone and flat bottom steering wheel. Intelligent start-stop system. Automatic climate control. 6-way electric adjustable and heated driver seat. 4-way manual adjustable and heated co-driver seat. Front center armrest console with 5.2 liters storage and cup holders. Rear under seat storage box. 10 liters drawer type glove box. Skin-friendly leather seats. Anti-glare manual IRVM. Front sun visors and vanity mirrors with light. Comfort and sport, 2 brake pedal modes. Energy saving, comfort and sport, 3 different driving modes. 14.6-inch LCD center touchscreen display. 8.8-inch LCD instrument cluster. High-fidelity 6 speakers. All power windows with one-touch operation and anti-pinch protection. All seat fixed headrests. Front and rear USB charging ports. Rear AC vents and flat floor. 60/40 split and foldable rear seats. Front and rear roof reading lights. Bluetooth Wi-Fi connectivity. Mobile app remote controls. 256 color urban starlight atmosphere lighting. A map version 750 navigation system. Flyme Auto in-car intelligence system. 4G OTA update and voice assist.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। यी सबै यो गाडीको टप मोडेलमा रहेका सुविधाहरू अथवा फिचर्सहरू हुन्। जति जति मोडेलहरू डाउन हुँदै जान्छन्, मूल्य सँगसँगै फिचर्सहरू पनि कम कम हुँदै जान्छन्। BYD dolphin यो गाडीको मुख्य प्रतिस्पर्धी हुनेछ भने डोङफेङ नामी इभी, टाटा पञ्च इभी र सिट्रोन EC3 जस्ता गाडीहरूसँग यसको नेपालमा सिधै कम्पिटिसन हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरिङ वारेन्टीको बारेमा। यो गाडीको ब्याट्री र मोटरमा 8 वर्ष अथवा 1,60,000 किलोमिटरको वारेन्टी रहेको हुन्छ अनि पुरा गाडीमा 6 वर्ष अथवा 1,50,000 किलोमिटरसम्मको वारेन्टी रहेको हुन्छ। लेभल 2 अडास सहित सबै एडभान्स सेफ्टी फिचर्सहरू भएको यति मूल्यको गाडीमा रियर व्हील ड्राइभ अप्सन, पछाडि पनि मल्टिलिङ्क इन्डिपेन्डेन्ट सस्पेन्सनहरू अनि फुल्ली इलेक्ट्रिक बुट सेगमेन्टमा पहिलो भएको, राम्रै बिल्ड क्वालिटी र राम्रै क्याबिन स्पेस भएको, LFP ब्याट्रीहरूको प्रयोग गरिएको, फुल्ली इलेक्ट्रिक प्लेटफर्ममा बनेको, 14.6 inch screen, Flyme Auto intelligence system, automatic parking, 375 लिटरको ठुलो बुट स्पेस लगायत फुल्ली फिचर्स लोडेड भएको। प्रतिस्पर्धीहरू अनुसार ठिक्क मूल्य भएको यो गाडीका केही राम्रा पक्षहरू हुन् भने यो गाडीमा डेडिकेटेड फ्रन्ट फग ल्याम्प्सहरू नभएको, कुनै पनि मोडेलमा सनरुफको अप्सन नभएको, पछाडि विन्डोजको लागि वाइपर नभएको, अगाडि पार्किङ सेन्सरहरू नभएको, पछाडि सिटको बिचको लागि आर्मरेस्ट र मिडल हेडरेस्ट नभएको, सबै सिटहरूको लागि एडजस्टेबल हेडरेस्टहरू नभएको, स्पेयरको लागि कुनै टायर नभएको, प्रतिस्पर्धीहरू अनुसार 16 इन्चको टायर अलि सानो भएको हो कि जस्ता यो गाडीका केही मिसिङ फिचर्सहरू अथवा यो मूल्यको गाडीमा यी सबै सुविधाहरू पनि भइदिएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको मूल्य चाइनामा 68,800 युवान अथवा 9,700 युएस डलरदेखि 97,800 युवान अथवा 13,700 युएस डलरसम्म रहेको छ। अब नेपालमा यो गाडीको मूल्य यति नै हुन्छ भनेर अहिले नै भन्न सकिँदैन, त्यो गाडी आएपछि थाहा हुने कुरा हो। तर पनि यो गाडीको चाइनिज मूल्यलाई हेर्दा नेपालमा यो गाडीको मूल्य 30 लाखदेखि 40 लाखको आसपासमा हुन्छ कि जस्तो देखिन्छ। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई यो गाडी ओभरअलमा कस्तो लाग्यो? के यो गाडीले BYD dolphin र नामी इभीलाई कडा टक्कर देला त? अथवा यो गाडीको मूल्य नेपालमा कति जति हुनुपर्छ जस्तो लाग्छ? आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।